यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। आज तपाईँहरूको बिचमा मैले एउटा परमेश्वरको वचनलाई लिएर आएको छु र परमेश्वर चाहिँ पहिला पहिला मानिसहरूले परमेश्वरलाई चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 1मा हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले बनाउनु भयो, परमेश्वरले हेर्नुभयो, परमेश्वरले देख्नुभयो भनेर लेखेको हामी पाउँछौँ। परमेश्वरले यो बनाउनु भयो, त्यो बनाउनु भयो, होइन? अनि फेरि तपाईँले 2मा आउनुभयो भने फेरि त्यहाँनिर परमेश्वरको नामहरू फाल्टै तपाईँले फेरिएको तपाईँले देख्नुहुनेछ। त्यहाँनिर लेखिएको छ परमप्रभु परमेश्वरले मानिसलाई बनाउनु भयो, परमप्रभु परमेश्वरले यसो गर्नुभयो, परमप्रभु परमेश्वरले यसो गर्नुभयो भनेर लेखिएको छ, होइन? अनि तपाईँले अझै उत्पत्तिमा पढ्दै पढ्दै आउनुभयो भने परमेश्वरको नामहरू चाहिँ त्यहाँनिर फेरिँदै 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 आएको हामी त्यहाँ पाउँछौँ। जब अब्राहमको जीवनमा हामी त्यहाँ हेर्छौँ, अब्राहमको जीवनमा परमेश्वर चाहिँ सर्वशक्तिमान भएर उपस्थित हुनुभयो। अब्राहम 100 वर्षको हुँदाखेरि पनि अब्राहमको कुनै सन्तान नहुँदाखेरि चाहिँ परमेश्वरले भन्नुभयो कि म सर्वशक्तिमान परमेश्वर हो भनेर उहाँले भन्नुभएको छ त्यहाँनिर। सो परमेश्वरको नाम यहोवा यिरे, यहोवा रफा, अल्फा ओमेगा भनेर तपाईँहरूले धेरै सुन्नुभएको होला, होइन? तर ख्रिस्ट येशू चाहिँ उहाँ संसारमा आफ्नो पितालाई चिनाउन आउनुभयो, तर उहाँले आफ्नो पितालाई चाहिँ मेरो पिता भन्नु भएन। उहाँले तपाईँले मत्तीको पुस्तक 7मा हेर्नुभयो भने तपाईँले त्यहाँ लेखेको देख्न पाउनुहुनेछ कि तिमीहरूको पिताले चाहिँ तिमीहरूलाई दिनुहुन्छ, तिमीहरूको पिताले भनेर उहाँले भनेको हामी पाउँछौँ। यसको मतलब चाहिँ ख्रिस्ट येशूले चाहिँ तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भने चाहिँ उहाँले हाम्रो पारिवारिक सम्बन्धलाई जोड्न चाहँदै हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर होइन, अब तिमीहरूको पिता हो, तिमीहरूको आबा हो भनेर चाहिँ भनेको हामी पाउँछौँ। उहाँले त्यो हाम्रो सेन्सलाई उहाँले बढाउँदै हुनुहुन्छ कि हामी उहाँलाई परमेश्वरको नजरले होइन, तर अब आपाको नजरले, आबाको नजरले, पिताको नजरले उहाँलाई हेरौँ भनेर चाहिँ उहाँले त्यो सेन्सलाई बनाउँदै खोज्दै हुनुहुन्छ। उहाँले त्यो हाम्रो दिमागमा एउटा नक्सा उहाँले हाल्न खोज्दै हुनुहुन्छ। म तपाईँहरूको बिचमा एउटा पद पढ्न चाहन्छु। मत्तीको पुस्तक 7को 9 र 10 र 11मा पढ्नेछु। तिमीहरूमध्ये कुन मानिस होला जसले आफ्नो छोराले, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसै कारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले उहाँसित तिमीहरू माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ भनेर लेखिएको छ। यहाँनिर के भन्दै हुनुहुन्छ भन्दा चाहिँ तिमीहरूको पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ भनेर भनिरहनु भएको छ। यसको मतलब चाहिँ ख्रिस्टले चाहिँ मेरो पिताले भन्नु भएन, तर उहाँले भन्दै हुनुहुन्छ तिमीहरूको पिताले चाहिँ तिमीहरूलाई कति धेरै दिनुहुन्छ होला। सो प्रिय, तपाईँ र मेरो आबा पिता चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ। अब उहाँ परमेश्वर रहनु भएन, परमेश्वर उहाँ हुनुहुन्छ, तर हामीले उहाँलाई बोलाउने शब्द चाहिँ आबा हो, पिता हो। तपाईँ र मैले प्रार्थना गर्दाखेरि आपा भनौँ, प्रार्थना गरौँ। त्यसो भए के हामीले परमेश्वर नभन्ने त होइन, त्यो पनि होइन। परमेश्वर भन्नुहोस्, होइन? किनभने एउटा जजलाई हेर्नु, एउटा न्यायाधीशलाई हेर्नुहोस्, जब ऊ न्यायालयमा जान्छ, अदालतमा जान्छ, तपाईँले आफ्नै पिता भए तापनि त्यो न्यायाधीश चाहिँ तपाईँकै पिता भए पनि त्यो कोर्टमा चाहिँ, त्यो न्यायालयमा चाहिँ तपाईँले उहाँलाई चाहिँ न्यायाधीश महोदय भनेर चाहिँ तपाईँले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यहाँनिर मेरो आपा भन्नु मिल्दैन। तर जब त्यो जज चाहिँ उहाँ चाहिँ जब घरमा आउनुहुन्छ, त्यहाँ फेरि तपाईँले उहाँलाई चाहिँ न्यायाधीश भन्न मिल्दैन, उहाँलाई आफ्नो पिता नै भन्नुपर्ने हुन्छ घरमा, होइन? सो परमेश्वर भन्नुहोस्, उहाँको नामहरू हरेक कुराहरू छ, उहाँलाई भन्न मिल्छ, आराधनाको समयमा भन्न मिल्छ, होइन? तर जब हामी हाम्रो डिफल्ट मोडमा आउँछौँ, हाम्रो ओरिजिनल मोडमा आउँछौँ, उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ, आबा हुनुहुन्छ। म तपाईँहरूको बिचमा अर्को पद पनि पढ्न गइरहेको छु। रोमीको पुस्तक 8:15 के लेखेको छ भन्दा चाहिँ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई आब्बा पिता भनी पुकार्छौँ भनेर चाहिँ रोमीको पुस्तक 8:15 भनिरहेको छ कि अब हामीले चाहिँ डर मान्नु पर्दैन। पहिलाको जस्तो कि परमेश्वरको अगाडि डराई डराई घन्टी बाँधी बाँधी कम्मरमा डोरी बाँधी बाँधी अब उहाँको अगाडि जानु पर्दैन। अब हामीले चाहिँ धर्मपुत्र हुने अधिकार पाएका छौँ। धर्मपुत्र भन्दाखेरि चाहिँ एडप्टेड होइन, तर उहाँको रियल छोरा हुने अधिकार हामीले पाएका छौँ। त्यसैले त हामी अब उहाँलाई आब्बा पिता भनेर उहाँलाई हामी पुकार्छौँ। म तपाईँहरूको बिचमा रोमी 8:15 पढ्न गइरहेको छु। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई आबा पिता भनी पुकार्छौँ भनिरहेको छ। यसको मतलब चाहिँ हामीले अब डर मान्नु पर्दैन। परमेश्वर पिताको अगाडि जानलाई हामी डर मान्नु पर्दैन। उहाँको अगाडि हामी आउनु डर मान्नु पर्दैन, डोरी बाँध्नु पर्दैन, घन्टी बाँध्नु पर्दैन। अब उहाँ हाम्रो आबा हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। यसैले त हामी उहाँलाई आबा पिता भनेर हामी पुकार्छौँ। म तपाईँहरूको बिचमा अर्को पनि पद पढ्न चाहन्छु, मत्ती 6:6 तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस, ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रो पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ भनेर लेख्नुभएको छ। यसको मतलब चाहिँ उहाँले के भन्दै हुनुहुन्छ भने He is not anymore God, He is your father. उहाँ चाहिँ हाम्रो आबा हुनुहुन्छ, उहाँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ है। तपाईँले अब हामीलाई सम्बोधन गर्दाखेरि चाहिँ हामी यसो नभनौँ कि परमेश्वरको दास आउँदै हुनुहुन्छ नभनौँ, उहाँलाई भनौँ परमेश्वरको छोरा आउँदै हुनुहुन्छ। किनभने त्यो मेन्टालिटी हामीले राख्नुपर्ने हुन्छ कि परमेश्वर चाहिँ अब हाम्रो आबा हुनुहुन्छ, पिता हुनुहुन्छ होइन। जब मेरो छोरीले उसको सपनामा नराम्रो कुराहरू देख्दाखेरि डराएर राति उठ्दाखेरि चाहिँ उसले भन्दैन कि मेरो टाइटल अनुसार मलाई बोलाउँदैन, उसले बोलाउँछ मलाई आपा भनेर बोलाउँछ होइन। अनि आपा त्यहाँ जानुपर्ने हुन्छ, आपाले गएर उसलाई हग गर्छ अनि अँगाल्छ होइन। अनि छोरीले डराएको अवस्थामा कुनै कुरा हेर्दैन, सिर्फ उसले के भन्छ, ड्याडी भन्छ, आपा भनेर बोलाउँछ होइन। त्यस्तै हामीले पनि उहाँलाई चाहिँ अब परमेश्वर नभनेर चाहिँ उहाँलाई हामी आबा भनौँ, पिता भनौँ। किनभने उहिले इजरायलीहरूले चाहिँ परमेश्वरको नामलाई लिन डराउँथे। उनीहरूले आबा भन्नु त पिता भन्नु त परे जाओस् है, परमेश्वरको नाम लिन पनि डराउँथे उनीहरूले। तर हामीले चाहिँ त्यो डरको आत्मा पाएका छैनौँ। रोमीको पुस्तक अनुसार येशू ख्रीष्टले डाँडाको उपदेश दिँदाखेरि उहाँले के भन्नुभएको छ, चराचुरुङ्गीलाई हेर, उनीहरूले न खेतबारी लाउँछन्, न रोप्छन्, न छर्छन्, तर परमेश्वरले पिताले कसरी उनीहरूलाई खुवाउनुहुन्छ? के तिमीहरू त्यो चराभन्दा मूल्यवान छैनौ र? तिमीहरूको पिताले तिमीहरूलाई जुटाउनुहुन्न र खुवाउनुहुन्न र? उहाँले चाहिँ हामीलाई परमेश्वर चाहिँ अब पिता हुनुहुन्छ भनेर त्यो सेन्स बनाउन खोजिरहनु भएको छ। सो प्रिय हो, आज म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ परमेश्वर पिताले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। ख्रिस्ट येशूसँगै हामीलाई पनि साझै उत्तराधिकार बनाउनु भएको छ। ख्रिस्ट येशूसँगैको अधिकार जस्तै अधिकार उहाँले हामीलाई दिनुभएको छ। हामी उहाँसँग प्रार्थना गर्दाखेरि, उहाँसँग नजिक जाँदाखेरि हामी एउटा हिम्मत साथ, एउटा बोल्डली होइन, जसरी एउटा नानी आफ्नो एउटा छोराछोरी आफ्नो बाउको अगाडि आउँदाखेरि डराउँदै आउँदैन होइन, ऊ कसरी हिम्मत गरेर आउँछ, त्यसरी नै हामी पनि उहाँको अगाडि जाउँ र जस्तो छौँ हामी त्यस्तै अगाडि जाउँ। किनभने आफ्नो पिताले हामीलाई, हामी दुष्ट भएर पनि हाम्रो छोराछोरीलाई हामी असल चिज दिन जान्दछौँ भने के हाम्रो पिताले हामीलाई असल चिज दिनुहुने छैन र? सो प्रिय, हामी उहाँ चाहिँ अब हाम्रो आबा पिता हुनुहुन्छ। हालेलुया। वचनलाई म यतिमै राख्न चाहन्छु। यहाँ सबैलाई जय मसीह।